काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि गरे अर्को चमत्कार। काठमाडौँ महानगरपालिकाले गत वर्षभन्दा दोब्बर राजस्व असुली गरेर नयाँ रेकर्ड राखेको छ। काठमाडौँ महानगरपालिकामा बालेन शाह निर्वाचित भएर आइसकेपछि राजस्व असुलीमा कडाई गरेपछि यति बेला आएर राजस्व वृद्धि भएको हो। काठमाडौँ महानगरपालिकाले गत साउनमा मात्र 65 करोड 42 लाख रुपियाँ राजस्व असुली गरेको छ, जुन राजस्व गत वर्षको भन्दा 20 करोड 32 लाखले बढी हो। राजस्व असुलीमा कडाई गर्नुका साथै विभिन्न करका दायरा पनि हेरफेर गरेपछि यति बेला महानगरपालिकाको राजस्व सङ्कलनमा वृद्धि भएको हो। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आउनुभन्दा अगाडि यसरी राजस्व असुली हुने गरेको थिएन। ठुला ठुला व्यापारिक भवनहरूसँग काठमाडौँ महानगरपालिकाले कर उठाउन सकेको थिएन। तर बालेन शाहको कडाइकै कारण यति बेला नेपालका ठुला भनिएका मल्टी कम्प्लेक्सहरूले पनि महानगरलाई निरन्तर रूपमा कर बुझाइरहेका छन्। त्यही भएर पनि हुन सक्छ यति बेला काठमाडौँ महानगरपालिकाको राजस्व सङ्कलन दोब्बरले वृद्धि भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गोरु खानेहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने बताएका छन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधानमा स्पष्ट रूपमा गाई र गोरु काटेर खान नहुने भन्ने कुरा लेखिएको छ। संविधानमा लेखिए अनुसार कारवाही गर्नुपर्ने भन्दै गोरु खानेलाई तत्काल पक्राउ गर्नुपर्ने रवि लामिछानेले बताएका छन्। आफूले धर्मको राजनीति नगर्ने तर संविधानमा लेखिए अनुसार कारवाही गर्नुपर्ने उनले बताएका छन्।
आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ। यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति, धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ। त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन।